नमस्कार, म राजन गिरी। आज मैले सानो एउटा विषयवस्तु लिएर आएको छु जसको शीर्षक छ पारिवारिक शिक्षा र त्यसको महत्व। हाम्रो समाज आधुनिक कालमा प्रवेश गरिसकेको छ, परन्तु यो आधुनिकताको तीखो प्रहार हाम्रो पारिवारिक जीवन तथा त्यसको मान्यताहरूमा परिरहेको हुन्छ। पारिवारिक जीवनलाई सहजै सहिष्णुताको खण्डन गर्नाले वर्तमान आधुनिकतालाई हेर्दा नकारात्मक प्रभाव दर्शाएको भान हुन्छ। कारण आजकल बाबा आमाको आफ्नो बच्चाहरूलाई हर सुविधा उपलब्ध गराउँदछन्, हर प्रकारको शैक्षिक शिक्षा दिने प्रयास गर्दछन्। उनीहरूलाई राम्रो तथा हर सुविधा सम्पन्न स्कुलमा राम्रा राम्रा शैक्षिक सामग्री उपलब्ध गराएर त्यसको प्रयोग तथा उपयोगको बारेमा एवं कम्प्युटर शिक्षादेखि लिएर अन्तरिक्ष विज्ञानसम्मको जानकारी दिने गरिन्छ। तर गृहस्थी जीवनको बारेमा भने कुनै प्रकारको जानकारी दिँदैनौँ। जीवनको त्यो अंशलाई जसमा उनीहरू आधा जीवन भन्दा अधिक निर्वाह गर्नुपर्ने हुन्छ, त्यसको विषयमा न कुनै शिक्षा दिन्छौँ न कुनै निर्देश नै दिन्छौँ। हामी धेरैको सोचाइ के हुन्छ भने मानसिक विकासको क्रममा बच्चाहरूमा पारिवारिक बोझ लदाउनु राम्रो होइन, त्यो सिर्फ समयको नष्ट मात्रै हो, यसले उनीहरूको पढाइमा बाधा उत्पन्न हुन्छ भन्ने सोचले यो गृहस्थीमा अति महत्त्वपूर्ण विषयलाई नजरअन्दाज गरिन्छ। यति बेला हाम्रो सोचमा यो हुन्छ कि परिआउँदा आफै सबै गरिहाल्छन्, अहिलेदेखि किन यिनीहरूलाई के अरे फाल्तु लोड दिनु पर्यो भन्ने खालको यस्तो हाम्रो मानसिकता हुन्छ त्यस बेला। तर यो गलत हो, यस्तो हुँदैन। मानिसहरूमा प्रत्येक कार्य तथा निर्देशहरू सिक्ने उमेर तथा क्षमता निश्चित हुन्छ। तपाईँ चार पटकलाई हुने खाना एकैसाथ कसरी खान सक्नुहुन्छ? यसै कारण जीवनको सुरुवातदेखि नै बिस्तारै बिस्तारै सबै कुराहरूको ज्ञान दिँदै लिँदै जान सरल हुन्छ। आजकल स्कुलहरूमा यौन शिक्षा, महिला तथा पुरुषमा हुने गरेको भेदभावलाई लिएर विद्यार्थीहरूमा जसरी ज्ञान उपलब्ध गराइएको छ, त्यसको साथसाथै गृहस्थी जीवनलाई पनि समेट्ने हो भने सामाजिक ढाँचाको रक्षा गर्नुको साथै पारिवारिक जीवनको प्रति एउटा सकारात्मक धारणाको विकास बच्चाहरूमा गराउन सकिन्छ। वास्तवमा भन्ने हो भने बच्चाहरूलाई सांस्कारिक बनाउने जिम्मा बाबा आमा तथा परिवारको हो। त्यसैले घरलाई प्रथम स्कुल मानिएको हो। बच्चालाई आफ्नो स्कुलमा भर्ना गर्दैमा आमा बाबाको दायित्व पुरा हुँदैन। उनीहरूलाई सही दिशामा ल्याउन अभिभावकको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। कैयौँ त आजकल समय अभाव, आधुनिकता तथा केही लापरवाहीको कारण बच्चाहरूलाई स्कुलकै शिक्षालाई पूर्ण मानेर, पूर्ण ठानेर उनीहरू मानसिक तथा सांस्कारिक ज्ञानप्रति त्यति जागरुक हुँदैनन्। कैयौँ पटक त उनीहरू स्वयं गलत व्यवहारिकताको गन्जागोलमा फँसिसकेका हुन्छन्, जुन आत्मग्लानिको कारण बच्चाहरूलाई सही शिक्षा दिने साहससम्म पनि गर्दैनन्। जस्तै एक घुसखोर व्यक्ति, सुन्नुहोस् है, जस्तै एक घुसखोर व्यक्ति कसरी आफ्नो बच्चाहरूलाई इमान्दारीको पाठ पढाउन सक्छ र? त्यस्तै झगडालु एवं कठोर स्वभावकी आमाले आफ्नो छोरीलाई कसरी सुसंस्कारको पाठ सिकाउन सक्छिन् र? छोरा छोरीले रात दिन आमा बाबाको व्यवहारलाई आत्मसात गरिरहेका हुन्छन्। पहिला यस्ता प्रकारका शिक्षा दिने दायित्व महिला तथा परिवारका वयोवृद्धहरूको मानिन्थ्यो, तर आज या त पारिवारिक परिदृश्य छ या फेरि महिलाहरू घर बाहिर जागिर पेसा तथा सामाजिक क्रियाकलापमा स्वयंलाई व्यस्त रहनुको कारण हो। केही स्वेच्छाले त केही अनेकौं समस्याका कारण, यस समय अभावको कारण आफ्ना बच्चालाई सही मार्गदर्शन दिन सकिरहेका हुँदैनन्। फलत बच्चाहरू मनमानी ढङ्गले टिभी सिरियल तथा बिना रोकटोक सीमा भन्दा बाहिरका अन्तरङ्ग दृश्यहरू हेरेर आफ्नो मानसिक सन्तुलनलाई बिगारिरहेका हुन्छन्। स्पष्ट छ कि कुनै पनि गलत चिज सही चिजको अपेक्षा छिटै प्रभावित गर्दछ। यो स्थितिमा बाबा आमाको दायित्व त्यो झन बढेर जान्छ। छोरा हुन् या छोरी, पारिवारिक मूल्यलाई सम्झिन, बुझ्न तथा त्यसको अमल गर्न अत्यन्त आवश्यक छ।
स्वधर्म तथा सहिष्णुता आजको पारिवारिक जीवनको प्रथम माग हो। ताली एउटा हातले मात्र बज्न सक्दैन। ख्याल राख्नुहोस्, अब समाजको ठुलो स्तरमा परिवर्तनको थालनी भइसकेको अवस्था छ। त्यसको साथमा पुराना नीति नियम एवं मान्यताहरूसँग टाँसिएर अब अगाडि बढ्न सम्भव छैन। आज हरेक क्षेत्र बौद्धिकतामाथि आधारित छ भने हाम्रो पारिवारिक जीवन कसरी त्यसको प्रभावबाट वञ्चित रहन सक्ला र? पारिवारिक जिम्मेवारी वहन गर्नुको लागि अब ज्यादा बुद्धि र विवेकको आवश्यकता पर्न थालेको छ। वैज्ञानिकहरूले यो साबित गरेका छन् कि महिलाहरू पुरुषको दाँजोमा ज्यादा सहनशील तथा संवेदनशील हुन्छन्। यो उनीहरूको प्रकृति हो। यसको साथमा उनीहरू मानवीय सम्बन्ध निभाउन ज्यादा कुशल हुन्छन्। यही योग्यताको कारण स्त्री जाति हरेक परिवारको धुरी बनेकी छन्। प्रेम, सहृदयता तथा निजी स्वार्थको त्याग यो यस्तो गुण हो जुन गुणबाट कुनै पनि स्त्री आफ्नो आसपास एक चुम्बकीय क्षेत्र उत्पन्न गर्न सक्छिन्। पारिवारिक जीवनको अर्थ मानवीय सम्बन्धलाई बाँधेर त्यसबाट सुख प्राप्ति गर्नु हो, न कि आफ्नो स्वार्थ पूरा गर्नु। महानगरहरूमा पश्चिमी सभ्यताको हाबी हुँदै गइरहेको छ। फलस्वरूप स्वतन्त्र जीवनशैलीको विकास भइरहेको छ। यस्तो स्थितिमा साना सहर तथा गाउँहरूमा पनि परम्परागत जीवनसाथी खोज्नुको अपेक्षा आफ्नै बच्चाहरूलाई उचित शिक्षाको साथ संस्कारको ज्ञान दिने हो भने आधुनिक जीवनमा पनि आफ्नो पारिवारिक मूल्य र मान्यतालाई अवलम्बन गर्न सक्षम हुनेछन्। हवस् त नमस्कार। कस्तो लाग्यो यो? तपाईहरूले केही ज्ञान लिनुभयो होला भन्ने आशामा छु। त्यो ज्ञान आफ्नो वरिपरि घुमिरहेका बच्चाहरूमा पनि तपाईँहरूले हाल्नुहुनेछ भन्ने म आशामा छु। आफ्ना ती बच्चाका आमा बाबाहरूलाई पनि राम्रोसँग सम्झाउनु होला। योभन्दा धेरै ज्ञानहरू छन् तपाईँहरूसँग, मलाई थाहा छ। त्यो तलको मेरो तपाईँले आफ्नो कमेन्टमा पनि लेखिदिनु होला र यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नमस्कार।